बाइकमा र मेरो बाइक पछाडिमा हाम्रो सन्तोष भाइ हुनुहुन्छ। तिनजना हामी जाँदैछौँ आज पामेको झलझले झरना। धेरै भाइरल भएको प्लेस रहेछ पोखराको। अब ल हामीले पनि चेक गरौँ कस्तो रहेछ होइन। Let's check by ourself, okay. यो हल्लन चोकबाट हामी चाहिँ राइट पामीतिर जाने है। हाम्रो अगाडि नेपाल प्रहरी। Right now we going to the Pame side, our location.
बाटो दौडा रहेछ।
Oh my God, ल पोखराको अफरोड सुरु भयो होला हेर्नुहोस् बाटो। ल एकदम नजिकबाट प्याराग्लाइडिङ हेर्नुहोस्। ओ म त डर लाग्छ है प्याराग्लाइडिङ भन्ने, म तपाईँहरू चाहिँ घुम्न आउनुहोस् है प्याराग्लाइडिङ हो। हामी यो पामे बचत तथा ऋण सहकारीबाट चाहिँ राइट लिने है साथी हो, झलझल झर्नको लागि। ल जाम जाम, ल जाम, सिधै राइट हो। हाम्रो सन्तोष भाइले बजाज एभेन्जर नेपालको लङ्गेस्ट बाइक चलाउँदै हुनुहुन्छ। म चाहिँ साथीको बाइकमा पछाडि छु है, बजाजकै छ त्यो पनि NS 200। ल झलझले झर्नामा साथीहरूको पार्किङ गर्ने अवस्था यहीँ छ है। ल स्कुटर पनि छ, ल स्कुटरमा आउन सक्नुहुन्छ। ल हामीले यहीँ राख्यो, अब यहाँबाट हिँड्दै जाने अब सन्तोष भाइ र विजय भाइसँग। ओहो सही राख्नुभयो त, पुरा पात पात राखिदिनु भएको।
एकदम लोकल नेपाली।
यसरी राख्दा अलिक तातो हुन्न होला है। खतरा आइडिया लाउनु भयो त यो त यार, नेपालको लङ्गेस्ट बाइकको लागि त सही रहेछ नि त यो। र हाम्रो अर्को विजय भाइले नि सेम आइडिया अप्नाउनु भएको छ होइन, बाइकलाई कसरी चाहिँ घामबाट बचाउने, त्यो पातहरूले ल्याउनुहोस् नेचुरल।
सन्डे मन्डे अब
ल दिनको 1 बजेको अवस्था, हामी जाँदै साथीभाइ हेर्नुहोस् तिनजना, विजय भाइ र सन्तोष भाइ तिनजना है त आज। ओ very hot in Pokhara Nepal, let's go. ल ल आउने बेलामा झलझले झर्नामा यस्तो ढुङ्गाकै पहाड छ त यार। कसो त विजय भाइ, ठिक छ नि ढुङ्गाको पहाड? राम्रो ठाउँ रहेछ होइन अझै। ओहो सकिन्छ त हामी यो हिँड्न है।
सकियो सकियो।
ल जाम यही। आमामा ल मान्छेहरू नि हेर्नुहोस् टन्नै छ। अब त्यहीँ गएर भेट हुन्छ होला हाम्रो। ल झलझले आउनुभन्दा पहिल्यै पहिला यहाँ पसिनै पसिना भइसक्यो साथी हो। 1-1.5 बजेको घाममा यति गाह्रो, अब पानीभित्र छुर्लुङ्ग गएपछि बल्ल रमाइलो हुने अवस्था छ। ल हेर्नु त बाटो अलिअलि डेन्जर छ है, जे होस् बच्चाहरू ल्यायो भने अलिकति सम्हालेर आउनुपर्ने रहेछ। कति टाढा बहिनी अब झलझले झर्नु भन्ने? 1 घन्टा 10 मिनट हो। ल धन्यवाद। ल झलझले झरना यहाँबाट 2 मिनट्स रहेछ। ल ल जङ्गलको बाटो हुँदा हुँदै झलझले झरना। ल बल्ल
यात्रा गरिरहेको छ।
ल लास्टमा एउटा चाहिँ हामीले ठ्याक्कै एउटा दोकान देख्यो बल्ल।
त्यो पानामा जङ्गल।
इन्द्रेणी अर्ग्यानिक फार्म। ओहो टुबक बियर 500। ल ल हेर्नुहोस् सबै कुरा हेर्नुहोस् यहाँ होइन, घरबाट ल्याउनुहोस् कि यहीँ किन्ने, तपाईँहरू आफै सोध्नु रेट हेर्नुहोस् है झलझले झरनामा। जङ्गलको बिच बाटो हिँड्दैछौँ हामी यार, अझै आइपुगेको छैन, थाकेर पाड भइसक्यो यार। ल थाकेर बेहालको अवस्था छ। बाइक राखेकोबाट आधा घन्टाभन्दा धेरै हिँडिसक्यो यार, पसिनै पसिना हजुरले हेरिसक्नुभयो होला। तेरिके ओम नमः शिवाय। मसँग आएको दुईजना साथीहरू अगाडि हिँड्दैछन्। अब झर्नाको आवाज सुनेको अवस्था छ।
ल गर्दा गर्दा यो झलझले झरना। ल हेर्नु त, आज त पन्छे, आज जे होस् रक्षाबन्धन भएर मान्छेहरू टन्नै रहेछ। हेर्नुहोस् गर्मीमा पुरा हिट त बिट गर्दै गर्मीमा पोखराको वासीहरू। ल राम्रो विजय, कस्तो विजय, ठिक छ? सन्तोष भाइ के छ खबर? ल ल हेर्नुहोस्, ओ झलझल झरनामा म रमाइलो हेर्नु त, आमामामा जो पुरा रमाइलो छ। ल गर्ल्स हो या बोइज हो, गर्मीलाई बिट गर्नुपर्छ। Welcome to झलझले झरना गाइस, एकदम रमाइलो रहेछ, तर ठाउँ नै एडभेन्चर रहेछ है, थ्रिलिङ एक्सपिरियन्स। आउनुहोस् झलझले झरनामा आउनुहोस्। ओ
पानी कति चिसो छ दाइ? पानी त लास्टै चिसो छ है।
आमामा। ल हेर्नु त अर्को भाइ त्यहाँ पुरा, ल हेर त, ल अब पुरा ओ अब यस्तो ठाउँ गाह्रो ठाउँबाट आएको केटाहरू, डर लाग्छ त्यो। ल ल हेर्नु त्यति माथिबाट अब यस ओ ल अब अर्कोको पालि। ल त्यस्तो सानो ठाउँबाट आउँदैछ। ल ओ त्यस्तो सानो ठाउँबाट विजय भाइ र हाम्रो सन्तोष भाइ आउँदैछ। ल त्यहाँ त म गएन है, म त जिउन डर लागेर गएन, जस्ट मेरो दुईजना साथीहरू चाहिँ पुरा गयो। ल जहाँ गयो नि केटीहरूको फोटोसुट भएको अवस्था हुन्छ। ल हेर्नु त्यहाँ नि फोटोसुट हुँदैछ। ल पुरा फोटोसुट झलझले झर्ना हो। ल हाम्रो विजय भाइ हिरो। फोटोसुट, केटीहरू जहाँ गयो नि फोटोसुट त पक्का हुन्छ कन्फर्म। ल हेर्नु। ओहो हो हो ल हेर्नुहोस् जलपरीहरू पुरा छ है। ल गाइसहरू त ल ओ ल साथीहरू पनि झरेको अवस्था छ। झर्न एकदमै गाह्रो छ है, अलिअलि एकदम ध्यान दिएर झर्नुपर्ने अवस्था छ। ल ओहो झलझलबाट सकेर फर्केको अवस्था, फर्केर बाटो जाँदै ओहो फर्किँदै सँगै आज जस रमाइलो भयो, एकदम मजा आयो, इन्जोय भयो यार आज। त्यो पानी एकदम चिसो छ गाइस। ल आज हामी तिनजना साथीभाइ दाजुभाइहरू यसो मिलेर झलझले झरना पामेको कस्तो लाग्छ साथीहरू भनिदिउँ त यसो आज।
एकदम दामी, पानी एकदम चिसो, आमामा मान्छेको भिड, साह्रै मजा छ। आउनुहोस् होला तपाईँहरू पनि।
ल हिडन प्लेस अफ पोखरा है, मस्ट भिजिट प्लेस है। ल bye bye, see you next time.
एकदम दामी।
ल।